नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। सरकारले चुनावीको बखतमा भन्नुभयो, देशमा मालपोत कार्यालयमा, सिडिओ कार्यालयमा, जिल्ला अदालतमा, पुलिस अफिसमा अब शुद्ध काम हुन्छ, जनताले दुःख पाउँदैन। अब यस्तो कुरो चाहिँ उर्दी जारी गरिसके पश्चात हामी जनतालाई त हामी त माटोमा टाँसिएर बसेका छौँ, ग्रासरुटका हौँ। यो टोल त्यो टोल जान्छ, को गयो जिल्ला कार्यालय, गाउँपालिका कार्यालय, अदालत, त्यो सबै कुरा हामीसँग एउटा चक्टीमा बसेर पनि आदान प्रदान हुँदाखेरि थाहा हुन्छ। र वास्तवमा सबै आम जनताहरू जो अब पावरमा छैन, त्यति क्वालिफाइड छैनन्, त्यो चाहिँ असली नेपाली जनता हो। तिनीहरूको भनाइअनुसार शोषणमा, दमनमा, घुस भ्रष्टाचारमा कतै पनि कम भए जस्तो लाग्दैन। मालपोत कार्यालय भनेको अखाडा हो, त्यहाँ घुस खाइन्छ। बिना पैसाले त कसैले आफ्नो न जग्गा बेच्न पाइन्छ, न आफ्नो जग्गा न जग्गा किन्न पाइन्छ। त्यहाँ यहीँबाट बिचौलिया चाहिँ लेखनदासकै कार्यालयबाट हुन्छन् अनि हाकिमसम्म चाहिँ तिनीहरूको सेटिङ भएको हुन्छ। यसको कुनै प्रमाण हुँदैन। अब त्यहाँ दलालले गरेको हुन्छ, घरैमा बिहान बेलुका पुर्याइदिँदो रहेछ उसले कमाएको पैसाहरू। त्यसले गर्दाखेरि यसमा पनि विचार गरियोस्। सिडिओ कार्यालयमा चाहिँ जति पनि मिटर ब्याजका मुद्दाहरू परेका छन्, ती मिटर ब्याजमा परेका मुद्दाहरू त्यो जुन साहुजीहरू जुन छ पैसावाला लाखौँ करोडौँसँग के गरेर हो, कसो गरेर हो, तिनीहरू त्यहाँबाट रक्षित भइरहेको छ। अनि त्यहाँबाट अदालत जाँदाखेरि अदालतमा त ठाडै भनिदिन्छ, हामी मालपोत के अरे हामी लाल पूर्जालाई चिन्छौँ, कसैलाई चिन्दैनौँ। यो बेइमान होस् कि जेसुकै होस्, यसको नाममा जग्गा छ, हामी यसको रक्षा गर्छौँ। यसरी चाहिँ गरिरहेको छ। त त्यो अदालतले दुनियाँलाई अन्याय अत्याचार भएको मानिसलाई न्याय दिने अदालत हो, तर चाहिँ अन्यायीले, दमनकर्ताले बेइमानी गरेर त्यो बेइमानले त्यहाँ जाँदाखेरि त्यसैलाई चाहिँ जिताइदिने, रक्षा गरिदिने, यो चाहिँ अदालतमा अपराध भइरहेको छ। यस कारणले गर्दाखेरि अब सरकार चाहिँ यसमा चाहिँ अब मध्यनजर राखिबक्सियोस्। म त्यसमा पनि सुनसरी जिल्लाको अदालतमा चाहिँ जुन कार्यालय प्रमुख छ त्यहाँबाट चाहिँ अब शमशेर राणा खलकका मान्छे छन्, त्यहाँबाट आएपछि त त्यो त महाराज नै हो, उसको निजी बिल्डिङ हो, मेरो पैतृक सम्पत्ति हो जस्तो गर्दो रहेछ। त्यहाँनिर करोडौँ रुपियाँको चाहिँ भवन छ, त्यस भवनमा चाहिँ अब त्यहाँ कुनै जनताले जनताको काम गरेन भने आज भोलि भन्छ, पर्सि भन्छ, यदि यसको विरोध गर्यो भने त्यहाँ सादा पोसाक भएका पुलिसहरू वरिपरि डुलिरहन्छन्। यसरी भान हुन्छ। त्यो नेपाल सरकारको भलाइका लागि होइन, नेपाली जनताको भलाइका लागि होइन, त्यो उसको जुन मालिक छ शमशेर, त्यो शमशेरको हक हितको लागि त्यहाँ प्रशस्त पुलिसहरू रक्षा गर्छन् भने ती शोषक सामन्तीको जो सबभन्दा ठुलो प्रमुख कर्मचारी हो, त्यहाँ कतै गफ गर्न दिँदैन, विरोध गर्दैन। त्यो बिल्डिङमा एउटै पङ्खा लागेको छैन। अब त्यो प्रमुखको कोठामा एसी लागेको छ, आफ्नो सुखशैलले बसेको छ। त्यहाँ जनता बस्ने चाहिँ हलमा चाहिँ कतै केही छैन। त्यत्रो ठुलो बिल्डिङ हो, कतैबाट हावा लाग्दैन। कतैले कसैले आवाज उठाउँदाखेरि त्यो तिन चारवटा चाहिँ बिना वर्दीका पुलिसहरू आएर चाहिँ खोसेर पनि भिडियो बनाउन दिएन। अनि त्यहाँनिर चाहिँ आफ्नो मालिकलाई यसरी खुसी गर्यो। र त्यहाँनिर पनि पैसाको चलखेल यसरी चल्छ, थाहै त हुँदैन। तर चाहिँ गाउँघरमा हाम्रो रिलेसनकै मान्छे आउँदाखेरि यति दिए, 10,000 दिए, अनि त्यो हाकिमले यसो गर्यो अनि त्यसो गर्यो भने त वास्तवमा त घुस त त्यहाँ त्यत्तिकै चलिरहेको छ जति हिजो चलिरहेको छ। त त्यस कारणले गर्दाखेरि एसपी कार्यालयमा घुस चल्छ, सिडिओमा, मालपोतमा, यी घुसका अखाडाहरू हुन्। अदालतमा, अदालत जसले न्याय दिन्छ त्यो न्यायाधीशहरू त झन् अपराधी हुँदो रहेछ। वकिलहरू सबभन्दा भेरी चाहिँ अब अपराधीलाई, बलियो चोरलाई, डाकालाई बचाउनको लागि उनीहरूले अकुत पैसा दिन्छ अनि पैसा खायो, उनीहरूले बचायो। यिनीहरूको धर्म कर्म हुँदैन, देशभक्त चाहिँ उनीहरू हुँदो रहन्छ। त्यसले गर्दाखेरि यसमा सुधार गरौँ भन्ने मेरो अनुरोध छ।